ए
यहाँनिर स्थिति तपाईँले देख्न सक्नुहुन्छ।
साहबले यो गाडी चलाउन दिइनँ भनेर ठुलो कुरो गर्नलाई नम्बर बनाउनलाई खोज्या भए सपना गरे हुन्छ।
यहाँनिर चाहिँ धेरै नै धेरै चाहिँ भिड भइरहेको छ। दुईजनाको घटनास्थलमै मृत्यु भएको भन्ने कुरा छ। यो काठमाडौँ वार्ड नम्बर 8 तारकेश्वरको दृश्य हो।
यो गाडी उहाँले चलायो भने तर
गाडीमा यहाँ तोडफोड भएको छ भन्ने कुरा छ।
होइन
यातायात व्यवसाय समिति चौकीमा आएर
चौकीमा किन नि यहाँ हुन्छ घटना, चौकीमा हुन्छ नि, कस्तो चौकीमा कस्तो होइन यहाँ
समितिको अध्यक्ष यहाँ नआइसम्म त छोड्दै छोड्दैन।
होइन यहाँ होइन डिएसपी साहेब, एडिसनल साहेब, डिएसपी साहेब र अध्यक्ष यहाँ चाहियो। घटना यहाँ भयो, चौकीमा भयो होइन।
बोलाउने भने क्या सबै न्यायाधीश र जज त बन्नु भएन, बोलाउने साह्रो
मान्छे कहाँको भन्ने कुरा आयो।
हजुर,
मान्छे घटना हुने मान्छे कहाँको?
अनि हामीलाई हिजोको स्पिड रेकर्ड चाहियो, त्यसपछि ट्राफिकको स्पिड रेकर्ड चाहियो,
मान्छे बसभित्रै चढे व्यक्तिले जानकारी पाएन, बसभित्र चढ्या ढोकामा आएर च्याप्यारे दुईटा गाडी, बसहरू दुईटा कन्डिसन गरेर च्याप्यारे ढोकामा।
हामीलाई अरू होइन, अध्यक्ष चाहियो, हिजोको ट्राफिक स्पिड रेकर्ड 23 नम्बर रुटको यहाँको चाहियो।
अस्ति नै हजुरले पनि यो घटना शिव मन्दिर लिएर यस्तै च्याप्न खोजेको थियो हजुर आफै स्वयंलाई।
सही हो, बाटोमा अराजकता छ, सुधार्नुपर्छ।
हजुरहरूको ध्यान किन गएन अहिलेसम्म? ध्यान त जानु पर्यो नि।
पऱ्यो हामी बसेर त्यो मर्नु पऱ्यो है।
होइन, यो तारकेश्वर रुटको अराजकता छ, हामी कोही सुरक्षित छैनौँ।
हामी नै सुरक्षित छैनौँ, गराउँला।
होइन, गराउनु हुन्छ तर अहिले भनेर जानुहुन्छ। कुनै पनि कोही
भिड छ दर्शक तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर यति धेरै साथीहरू आक्रोशित हुनुहुन्छ।
गर्नु तपाईँ अब 4 दिन 10 दिन 15 दिन सरोकार जान्छ, कहाँ गर्ने तपाईँले?
हामीले विश्वास गर्न सक्दैनौँ।
बाइपासमा मान्छे यतिको हुन्छ, त्यहाँ ट्राफिक देखि ढोका लगाइदिन्छ, त्यहाँ हेर्दै हेर्दैन।
चौकी
त्यहाँ ट्राफिक ढोका लगाउँछ, ढोका खोलेर हेर्नु पऱ्यो नि।
भोलिको दिनमा तपाईँको यहाँ तपाईँको छोराछोरी अथवा कोही फ्यामिलीमा परेको भए तपाईँ यो ठाउँमा के गर्नुहुन्थ्यो?
रुल अफ लले मेरो छोरा तपाईँको छोरा अर्काको छोरा भन्दैन।
मलाई आन्सर दिनुहोस्। होइन, यो लापरवाहीले हो, लापरवाहीले हो सर, 100% लापरवाहीले हो।
लापरवाहीले हो, दुर्घटनाले होइन यो। लापरवाही भने अनुसन्धानले भन्ने हो त।
म चुनौती दिएर
अनुसन्धान धेरैचोटि भयो क्या सर, यो धेरैचोटि भयो। तपाईँहरूले
एउटा कुरा के भन्नु भने नि, तपाईँहरूले अहिले मलाई
समाधानमा आउँछ।
सुरक्षा कर्मी साथीहरूले चाहिँ सुरक्षाको घेराभित्र राखिरहनु भएको छ। यही गाडी हो दर्शकहरू, आज आफ्नै गाडीमा चाहिँ चढेर आएको प्यासेन्जर ढोकाबाट खसेर चाहिँ गाडीको पछिल्लो टायरले थिचेर चाहिँ मारेको छ भने चाहिँ मृतकको अहिलेसम्म पहिचान खुलेको छैन। मृतकलाई हस्पिटल लगिसकिएको छ। यो चाहिँ तारकेश्वर 8 शेषमती नजिकैको घटना हो, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ तारकेश्वर वार्डको वडा अध्यक्ष चाहिँ श्याम सापकोटा दाई पनि यहाँ हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ।
समिति अध्यक्ष चाहियो
सहचालक त आफै घाइते छ, ड्राइभर
हामीले अरूलाई समाधान यो गाडी उठाएर त उहाँको हस्ताक्षर गरेको
समितिलाई नै एउटा थ्रेट दिनु पर्यो, थ्रेट दिनमा मान्छे हुनु पऱ्यो नि।
तपाईँहरूले कान्तिपुर पार्टी प्यालेसमा त्यत्रो अन्तर्क्रिया गर्दा कतिचोटि चाहिँ अनुगमन गर्नुभयो त? खै अनुगमन खै गरे?
यहाँनिर वडा अध्यक्ष श्याम सापकोटाले भिडलाई सम्झाउने प्रयास
चुनाव भने हामीले चुन्ने जनप्रतिनिधि हो, चुनाव मान्छे मरे चुनाव के गर्नु?
अहिले बसेर तपाईँसँग
अहिले तपाईँ यो ठाउँबाट यहाँको ट्राफिक सबै चेन्ज हुन्छ, सबै चेन्ज हुन्छ। यिनीहरूले हामीलाई मोटरसाइकललाई चाहिँ कहाँ जानु लाग्यो भन्छ, यिनीहरूको कहिले सोध्नु पर्दैन। कारबाही कहिले हुन्छ? यो भित्र ल्याउनुहोस् न। तपाईँ डिएस साहब हुन्छ, यहाँको इन्चार्ज भएर आउनु चाहिँ यहाँको ट्राफिक अहिले सबै चेन्ज गर्छ आजको मिनटबाट भन्नुहुन्छ।
यहाँनिर वडा अध्यक्ष श्याम सापकोटाले भिडलाई सम्झाउने प्रयास।
चुनाव भने हामीले चुन्ने जनप्रतिनिधि हो, चुनाव मान्छे मरे चुनाव के गर्नु?
अहिले बसेर तपाईँसँग
अहिले तपाईँ यो ठाउँबाट यहाँको ट्राफिक सबै चेन्ज हुन्छ, सबै चेन्ज हुन्छ। यिनीहरूले हामीलाई मोटरसाइकललाई चाहिँ कहाँ जानु लाग्यो भन्छ, यिनीहरूको कहिले सोध्नु पर्दैन। कारबाही कहिले हुन्छ? यो भित्र ल्याउनुहोस् न। तपाईँ डिएस साहब हुन्छ, यहाँको इन्चार्ज भएर आउनु चाहिँ यहाँको ट्राफिक अहिले सबै चेन्ज गर्छ आजको मिनटबाट भन्नुहुन्छ।
यहाँनिर
यो मान्छे बाटोमा मान्छे मार्न पाइन्छ, बाटोमा मान्छे मार्न पाइन्छ,
ज्यान गइसक्यो बोल्न पाइँदैन, ज्यान गएपछि बोल्न पाइँदैन।
मान्छे मार्न पाइन्छ बाटोमा, बाटोमा मान्छे मार्न पाइन्छ।
मान्छे बाटोमा मारे कानुन बाटोमै बन्छ, नियम बाटोमै बन्छ, सजाय पनि बाटोबाटै हुन्छ सर।
तपाईँले सिट भन्दा यिनीहरू पनि मान्छे हान्दिनँ भनेर भन्न बनाउन सक्नुहुन्न तपाईँलाई।
अनि
स्कुटर बाइक लिएर हिँड्दा बिल खोइ भनेर सोध्नेले ढोकामा उभिने मान्छेलाई चलाउन सक्दैन। बाटो खाली गर्दैन।
मान्छे कतिचोटि मारिसक्यो होइन, अनि कसैले कहीँबाट न मेयर बोल्छ न अध्यक्ष बोल्छ, अनि मान्छे मारे लडे यिनीहरूलाई छोड्ने यिनीहरूलाई भने होइन।
हिजो नि मैले फस्यो भनेको थिएँ, त्यस्तै मान्छे प्याक अनि जहाँ क्रसिङ छन् त्यही रोक्छन् अनि कुट्लान्छ।
ड्राइभरलाई के नयाँ ल्याउने त्यसलाई यहाँ राखेर गाडी चलाउनु पर्छ मान्छे मार्नेलाई साउदी अरबमा मान्छे मार्नेलाई
हो त नि।
गाडी प्याक भएपछि प्याक
मान्छे नै मार्छ क्या, आएर मऱ्यो क्या दाइ।
होइन, बाहिर
सडकमा
छोड्यो भने होइन
तपाईँहरूको गाडीमा यात्रा कसरी गरिरहेछ प्यासेन्जर भनेर हेर्न सक्नुहुन्छ। एउटा जब गाडी जोगाउनलाई चाहिँ 100 जना 1000 जना आउन सक्नुहुन्छ तपाईँ बाटोमा गाडीमा मान्छे कसरी चढिरहेछ गाडी निरीक्षण गर्नु भएको छ होइन नि?
गाडी कसले पुलिसले के हेरे होइन,
अनि मरेपछि
वडा अध्यक्ष मेयर है यहाँको,
अनि
को वडा अध्यक्ष को है?
डेली
होइन, चाहिन्छ चाहिन्छ, आउनुपर्छ यहाँ।
सुवेदी साहब यहाँ सुन्नुहोस्, डेली यो रुटमा मान्छे यत्तिकै उक्लाउने झुन्डिएर हिँड्ने हामी
कुरा चाहिँ अब हामीले एनालाइसिस गर्ने त हाम्रो
सहयोग हामी गर्छौँ, तर नियम बन्छ भनेर ग्यारेन्टी कसले दिन्छ हामीलाई? यो भोलिबाट यो घटना घट्दैन भनेर ग्यारेन्टी दिनु पर्यो।
यस्तो भयो
तारकेश्वरको समितिको अध्यक्ष आएर तपाईँ प्रहरी बोलाउनु पर्यो, गर्नु पर्यो।
गाडी दुईजना खटाइदिएर
दुईजना खटाइदिएर मरेपछि आउन सक्ने
मान्छे एकजना मान्छेलाई
हामीलाई कसरी थाहा हुन्छ तपाईँले के नियम बनाउनु भएको छ? भोलिबाट हामीलाई सुरक्षा कसरी म यो बाटोमा बच्चा लिएर हिँड्दा मलाई ढोकाले म हिँड्न सक्छ भन्ने तपाईँले के आधारमा
सबैलाई राखेर अध्यक्षज्यू आउनु उहाँ आउनु भएको छ।
ग्यारेन्टी दिनु पर्यो।
अब यसो बाइक एकजना चाहिँ वास्तविक घटना कसरी भयो लिने अनि घर जाने।
गर्नै परेन।
जानी जानी मारे, जानी जानी।
यत्तिकै हिँड्ने तिनजनालाई सोध्यो भने भनिदिन्छ यो गाडी कसरी चलाउँछ र कसरी लिएर जान्छ भनेर यत्तिकै भनिदिन्छ।
अब जस्तै मैले उहाँलाई छुरी हाने जस्तै गरी उसले जानी जानी लिएर आएर सोझै स्वात्तै मार्दैछ, दुईजनालाई मारिहाल्यो, एकजनाले चाहिँ हुँदैन सर, यसलाई 35 दिन हुँदैन सर, यसलाई 35 दिनमा यो भइहाल्छ।
कारबाही भइहाल्छ। कारबाही बाहेक अरू के छ त उपाय?
कारबाही बाहेक भन्नाले उसलाई पेस गर्नु पर्यो नि यहाँ।
अब समिति बल्थ्यो अरे, समिति होइन, समितिलाई तपाईँहरूले कारवाही गर्नु
कानुनी कारबाही नै हो नि, अन्त्य त कानुनी
होइन,
समितिले
कारबाही
गल्ती गरेको मान्छेलाई देख्न पाउनु पर्यो नि त, हामीले हाम्रै अगाडि हुनु पर्यो नि त।
सर कहाँ कहाँ देख्नु, यहाँबाट भागेर ऊ त्यहाँ पुगेर त्यहाँ यसो पिटिक्क गरेर फरार, उहाँ कहाँ पुग्यो कहाँ पुग्यो त्यो मान्छे, कहाँ के कुरा गरे
गल्ती गरे मान्छेलाई अगाडि ल्याउनु परेन, भागेपछि भाग्यो भाग्यो त।
सर।
अनि
यसले जानी जानी मारे हो सर, यसले हामीलाई भोलि मार्छ, मेरो बाल बच्चा एक बाटो हिँड्नुपर्छ।
बिचरा उनीहरूको घरमा मान्छे थिएन कुर्ने, हामीलाई नि घट्छ नि यस्तो घटना कहिलेकाहीँ। रगत ताम्मे परेखान्, त्यस्तो रगत ताम्मे परेखा घरमा मान्छे कुरेर बस्यो होला, त्यस्तो भएपछि
जो कोहीलाई पनि घट्न सक्छ।
ड्राइभर भाग्यो नि, यहीँबाट भाग्यो,
कस्तो हुन्छ घरमा? तपाईँको मान्छे मरिसक्यो भनेर फोन गर्दा कस्तो हुन्छ? रगतै रगत भएको भन्दा कहाँ जानलाई हिँड्या, कहाँ पुग्यो मान्छे?
मान्छे घर कुखुराले यसरी निपोठ्या कुखुरा हुन्छ नि,
कहाँ पुग्न गएको? आर्यघाटमा पुगेन बिचरा।
आधी घन्टापछि आइपुगेको सर पुलिस। छिटो अब मैले मेरो हातमा अझ पनि रगतै छ यहाँनिर, मैले यसरी सास चलिरहेको थिएँ, तर हाल्दा फेरि तपाईँहरूले लास हाल्नु, गाडीमा लास हाल्नुभयो त्यति बेला।
यहाँ
जिन्दा थिएन त्यो मान्छे, हातमा रगत यसरी मुख धुनेर बसेको थियो, मैले पछाडि फर्काएर हेरेको।
हामी पनि सकेसम्म चाँडै गरी आउने भन्ने हो। अब त्यो त के हो,
हजुरको वर्दीको पावरले पनि एउटा गाडी पनि रोकेन क्या, त्यति गाडी रोकेर एउटामा हालेको भए पनि के हुन्थ्यो होला, त्यहाँदेखि एउटा एम्बुलेन्स आइदिएको, हजुरहरूको भ्यान त्यो भ्यानमै हालेर लग्यो, लास्टमा आएर भ्यानमा हालेर
त्यो मान्छे त एकदम लास्ट हेर्नु, यस्तो मर्महात तरिकाले मर्यो यार एउटा मान्छे।
त्यो ठाउँमा होइन, तपाईँ हामी पनि हुन्थ्यौँ कि, हामी पनि हुन्थ्यौँ त्यहाँ।
हाम्रो आफन्त
कहिले तपाईँले चढ्नुहुन्न भन्दैछ र यसरी झुन्डाएर चढाउन मिल्छ त्यसरी गाडीमा? चढ्दिनँ भन्दा हामीले तानेर हाल्छ कहिले काहीँ त।
भाइ हजुर प्रत्यक्षदर्शी हो?
म त आउँदा आउँदै मैले देखेको
आउँदा आउँदै देखायो हो कि
केही गर्नु भएन हजुरले उठाउने गाडीमा?
सुन्नु भएन, हातमा रोकेर राखेको थियो कि आएन गाडी, उहाँको हातमा रगतै छ अझै।
तर पुलिस
गाडी पनि कुनै गाडी रोकेन।
तपाईँले
आधी घन्टा होइन, 15-20 मिनटमा आइपुग्यो।
एक्सिडेन्ट त भएको कुरा त्यसले
व्यवस्था यो विपद म्यानेजमेन्ट के छ यहाँ, के भन्छ त्यसलाई, डिजास्टर म्यानेजमेन्टको के छ यहाँ
खास चाहिँ कति उमेरको मान्छे हुनुभयो?
सिस्टम कहाँ छ? होइन यस्तै गर्यो भने हामीहरूलाई देश बस्न मन लाग्छ? हामीलाई देश यस्तो देशमा बस्न मन लाग्छ? यो ठाउँमा तपाईँ मात्रै हुन्छ। उसले मान्छे मारेको छ यार, भाग्न पाउँछ त्यसरी?
के भागेर यो खोलाबाट भागेर
खोलाबाट भागेको छ यार, भागेको खोलै
ड्राइभर भाग्यो,
यहाँको जनताले त्यो खोलाबाट भागेको ड्राइभरलाई समात्न सकेन, काण्ड हेरेर बसिरहेछ को मान्छे कसरी मर्यो भनेर।
यहाँ भएको होइन,
जनताहरू नै नराम्रो छ।
म फेरि पनि भन्छु, 90% यहाँ तमासा हेर्न मात्रै आएको छ कि।
मैले त टाइममा फोन गरेँ त खोइ त तपाईँको पोइन्ट त्यहाँनिर सर, अनि तपाईँको पोइन्ट त्यहाँनिर सर।
हाम्रो काम
मलाई लोकेसन सोधे बानेश्वर हो कहाँ हो भनेर सोध्छ।
सुन न, हाम्रो काम के हो भनेपछि थाहा पाउने हाम्रो काम यस्तै त हो नि, थाहा पाउने क्विक रेस्पोन्स, जति सकिन्छ त्यति क्विक रेस्पोन्स गर्ने होइन, क्विक रेस्पोन्स गरेकै छ।
मुख यसरी ठोकेर बसेको
बिहान देख्नु भएको भएदेखि तपाईँ आफै
म मुन्टो चिसो भएर आउँछ कि त्यस्तो देख्यो भने।
हाम्रो जागिर
हामीलाई नदेख्नेलाई त यसो भइरहेको छ, उहाँ देखेकोलाई कस्तो भयो होला? उहाँको आफ्नै हातमा एउटा ज्यान गएको छ कि आज उहाँलाई जिन्दगीभरि न गिल्ट हुन्न, गिल्ट हुन्छ नि जिन्दगीभरि।
यो लापरवाही, मैले उहाँलाई छुरी हाने जस्तै गरी हाने हो कि मारे
त्यो हाने होइन, उसलाई थाहा थियो नि मान्छे मर्छ त्यसरी भनेर, उसले किन लग्यो अगाडि?
अनि यदि प्रहरी होइन घटनास्थलमा तुरुन्तै आउन नसकेको
रोड खाली छ।
प्रहरी घटनास्थलमा होइन, घटनास्थलमा तुरुन्तै आउन नसकेको अवस्थामा सब यहाँ हुन्छ त जनताहरू हुन्छ, उनीहरूले होइन एउटा कुनै गाडी होइन कुनै ट्याक्सी हुन्छ, जे पनि
एकदम ट्राई गरेको पानीको गाडीलाई धरी रोकेर गरेन,
आफ्नो काम नपऱ्यो होइन, कसैले केही गर्दैन कि।
यो खराबी छ के, ह्युम्यानिटी भन्ने नै छैन क्या, मान्छेमा ह्युम्यानिटी भन्ने नै छैन क्या,
हाम्रो मात्रै गल्ती होइन, हामीले चाहेर मात्रै हुन्न नि त, अरू पनि हुनु पर्यो नि त।
रोक्या पानी रोकेन के त्यसले पनि
रोकेको हो,
हो। मैले भने त हो, तपाईँहरू हामी नै गलत छौँ कि यो कुरा होइन?
छैन
यहाँ को सही छ भन्नु त, को सही छ? गाडीमा झुन्डेर चढ्ने मान्छे गलत होइन।
तपाईँहरू हामी नै गलत छौँ।
होइन, मान्छेको ज्यान त 12-15 लाखको रहेछ त भने।
होइन, हामी सुरक्षाको अनुभूति कहिले गर्ने क्या हामीले अब यो ठाउँमा?
एकचोटि 2-3 महिना घटना घट्छ, अहिलेको सहमति गरेर सिद्धियो हो।
कतिसम्म अनि आज यस्तो हुन्छ, आज हामी सबैजना ओके गरेर गएर सहमति गर्यो, भोलि फेरि उस्तै हुन्छ क्या।
मरे मान्छे पुलिस प्रशासनले फर्काएर ल्याउन सक्छ होइन, ल्याउनु भन्न खोजेको भोलि यस्तो नहोस्।
हामीले राज्यलाई खाइरहनु पैसा तलब लिने पुलिस प्रशासन।
हजुर।
मेरो घर पछाडि गएर टिकट काट्न भनेर बसेपछि
गल्ली गल्ली
लिएर गयो। अनि गाडी जब मान्छे कति झुन्डिया के गर्नुपर्छ, ड्युटी के हो, त्यो चाहिँ गाडीमा हेर्दैन कि आफ्नो बाइकवालालाई हेर्ने, अनि दायाँ बायाँ मात्रै हेरेर हिँड्ने क्या।
गाडीमा मान्छे झर्नै लागिसकेको हुन्छ, तै पनि मतलब
ट्राफिकको बाटोमा खटायो झुन्डिँदा झर्नै लागिसकेको हुन्छ होइन, कतिजना हालेर के गर्नुपर्छ भनेर त्यतिखेर चाहिँ हेर्नु अब मान्छे मरिसकेपछि।
हामी यति बेला तारकेश्वर वार्ड नम्बर 8 मा छौँ। यो लामबहारको सँगै छौँ है। गाडी चाहिँ भने यहाँ गाडी।
दुर्घटनास्थल हो यो।
एउटै मुजी पागल आएर मोटरसाइकलमा आएर ड्याममा हानेर ल्वात्तै खतम भयो।
यहाँ चाहिँ मृतकको यसरी चप्पलहरू छिराइदिएको छ, टोपी जुत्ता त्यहाँ छ, रगतको खोला बगेको छ यहाँनिर। गाडीको खलासी शुद्ध घाइते भन्ने कुरा छ कि च्यापिएको भन्ने। हजुरको शुभ नाम के हो भनिदिनु त?
मेरो श्याम कार्की।
श्याम कार्की।
हजुर,
हजुर आजको यो घटनाको प्रत्यक्षदर्शी हुनुहुन्छ, गाडी कसरी आएको थियो, कसरी खस्यो?
गाडी चाहिँ तपाईँको एउटा गाडी त्यहाँ रोकेको थियो, त्यो आइचर भन्ने अहिले पनि ठिक छ।
हजुर।
अनि त्यो गाडी त्यसमा चाहिँ ओभरै स्पिड, मान्छे पनि धेरै टन्नै ढोका बाहिरै भएको झुन्डिएर आएको। अनि यसले चाहिँ तपाईँको त्यो आइचरमा कसरी ठोकाइदियो, ठोकिएपछि तपाईँको त्यो झऱ्यो मान्छे, झरेपछि तपाईँको त्यो आफ्नै चक्काले भ्याइदियो क्या तिनीहरूले।
ए ए भन्नाले जुन बसमा चढेको त्यही बसको चक्काले भ्याए।
यही बसकै पेसेन्जर हो क्या, फेरि अरू होइन।
अनि कति उमेरको मान्छे यसो अन्दाजी हजुरले देखेको हिसाबले?
त्यो केटी मान्छे चाहिँ तपाईँको 50, 40, 45 वर्षको उमेरको होला।
हजुर।
केटा चाहिँ तपाईँको ऊ पनि त्यस्तै नै होला, लगभग बढी भयो 50
50 केटा। अनि बच्चा पनि भन्ने जस्तो सुन्नमा, दुईजना।
बच्चा होइन 50।
गाडीको चाहिँ हेल्पर पनि खसेको भन्ने कुरा सुनियो नि।
अनि त्यो चाहिँ को एउटा चाहिँ घाइते थियो, दुईजना त्यहाँ ठाउँको ठाउँमै ऊ भइगयो।
अँ
एउटा चाहिँ त्यहाँबाट उठेर रोडमा आएर लडाएको थियो, त्यो फेरि आएर मेरो पसल अगाडि बस्यो। अनि पानी खुवाइदिएपछि उठिरहेको थियो। अब बल्ल बल्ल त्यो पुलिसको गाडी आएर लास र त्यो उसलाई पनि लिएर
ए पुलिसको गाडीले ल लास्ट दुईजनालाई भनेपछि टाउको माथिबाटै चढ्यो गाडी।
भ्याइदियो भने तपाईँको यसरी आएको गाडी, तपाईँको यतापट्टि रोकेको गाडी यसरी ल्याएर चाहिँ बाहिर झुन्डेको पेसेन्जर चाहिँ धसारिएपछि झर्ने त भुइँमै हो, भुइँमा झरेपछि यसैले भ्यायो तपाईँको।
अँ अँ ओहो ल दुःखद। ल हुन्छ, हस् धन्यवाद हजुर।
पटक पटक कहाँ त पटक पटक गऱ्यो, लिखित कहाँ त पटक पटक गऱ्यो। चिसो पानीमा मेरो साथी पर्दाखेरि म आफै अगाडि बसेर म आफै गरेर गराएको थिएँ कागज। त्यसको कार्यान्वयन भयो त।
पैसा मात्रै
त्यसलाई के भएको कसरी भएको छानबिन गर्न पाउनु पर्दैन हामीले। मान्छे मारेर मान्छे लुकाउनु लाने।
खतम छ त नेता राम्रो अनि सबैभन्दा खतम भनेको जनता हो कि जनताले बिगारेको देश हो यो।
होइन, त्यो ड्राइभरको गल्ती थियो, चढ्ने त हाम्रो पनि त गल्ती छ नि त्यहाँ, हो कि होइन? हामीलाई हतार छ भन्नेमा चढ्यो हामी त, हाम्रो गल्ती छैन पनि भन्न मिल्दैन त्यसमा।
दुईजनाको मृत्यु भएको भन्ने खबर छ। सर कतिजना के यसो बोलिदिनु न सर। हजुर सर के छ, कतिजना हो सर यहाँ? थाहा भएन है सर, बोल्न खोज्नु भएन। ल यहाँनिर हामी स्थानीयहरूसँग जान्छौँ। हेलो, हाम्रो रमित बदामी सरको फोन बिजीको बिजी छ खै त। अत्याधिक द्रुत गतिमा आएको बस कोही कारण भन्ने कुरा छ। यहाँभरि जुन गाडीमा चढेको त्यही गाडीबाट ठक्कर भएको भन्ने समाचार चाहिँ अत्याधिक धेरै मान्छेहरूको भिड छ। हामी बस पनि जाँदैछौँ आज मात्रै। र पोखरामा पनि टिप्परको ठक्करबाट गिभिना मगर चर्चित टिकटकर गिभिना मगरको चाहिँ आत्महत्या मृत्यु भएको भन्छ। यहाँ अत्याधिक मात्रामा यहाँ चाहिँ सुरक्षाकर्मी पनि हुनुहुन्छ। गाडीको तोडफोड भएको छ दर्शकबिन।
तपाईँहरू पुलिस किन थप्नुहुँदैछ क्या?
सुन।